ऐतिहासिक 2062-63 को जनआन्दोलनसँगै 2063 जेठ 4 गतेको पुनर्स्थापित संसदको घोषणा मार्फत र 2072 को संविधान मार्फत नेपाललाई धर्मनिरपेक्ष राज्य कायम गरियो। तर संविधान लागू भएको एक दशक बितिसक्दा पनि नेपालको राजनीतिक र सामाजिक वृत्तमा धर्मनिरपेक्षता भर्सेज हिन्दू राष्ट्रको बहस साम्य हुनुको सट्टा झन पेचिलो र चौतर्फी बन्दै गएको छ। विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मात्र एक छत्र उठाउँदै आएको हिन्दुत्वको मुद्दामा परम्परावादी दलमा मात्र सीमित होइन, रासपा जस्ता नयाँ दल समेत यस बहसमा तानिनुले नेपाली राजनीतिमा धार्मिक ध्रुवीकरणको नयाँ तरंग देखा परेको छ। रासपाको हिन्दूवादी लचिलोपन। केही दिनअघि तराईका सुनसरी, सिराहा लगायत जिल्लामा धार्मिक तनाव देखा पर्यो। गृह मन्त्रालय र स्थानीय प्रशासनसँग भएका वार्तापछि त्यहाँ चर्काइएको हिन्दूवादी आन्दोलन मत्थर त भयो, तर त्यस वार्ताले नयाँ राजनीतिक तरंग पैदा गरिदियो। सो क्रममा हिन्दू सम्राट सेना लगायत केही हिन्दूवादी संगठनले गृहमन्त्री सुधन गुरुङ मार्फत सरकारलाई हिन्दू राष्ट्रको माग पठाए। हिन्दूवादी आन्दोलनमा रासपाका सदस्य समेत रहेको खुलेपछि रासपामाथि प्रश्न उठ्यो के रासपा हिन्दूवादी एजेन्डातिर ढल्किन खोजेको हो? सोही क्रममा रासपाका सांसद मनिष झाले रासपाका नेता कार्यकर्ता हिन्दूवादी हुन पाउँछन् भनेर सार्वजनिक अभिव्यक्ति दिएपछि पनि झन प्रश्न बल्झियो। झाले भनेका थिए, हाम्रो पार्टी सदस्य हिन्दूवादी अभियन्ता हुन पाउनुहुन्छ, त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता हो। रासपाको भातृ संगठन छैन, तर धर्मप्रतिको आस्था हाम्रा पार्टीका सदस्यहरूले पनि राख्न पाउनुहुन्छ। उनको यो अभिव्यक्तिले रासपाको हिन्दू धर्मतर्फको रणनीतिक लचिलोपनलाई उजागर गर्छ।
धार्मिक रूपमा केही असन्तुष्टिहरू, केही मागहरू देखिएको थियो। राज्यको केही प्रक्रियाहरूमा शान्ति सुरक्षा कायम गर्ने क्रममा ज्यान गुमाउने केही परिवारहरूसँग गृहमन्त्रीज्यूहरू, गृहमन्त्री लगायत प्रशासनका अरू संयन्त्रहरू पुगेर उहाँहरूकै घर आँगनमै पुगेर केही सम्झौताहरू भएको छ। जसरी हामीले हेऱ्यौँ भने सुनसरीमा मृतक परिवारकहाँ पुगेर केही सम्झौता भएको छ, सिराहामा मृतक परिवारको घर आँगनमै पुगेर केही सम्झौता भएको छ र धनुषामा आन्दोलनमा रहेका हिन्दूवादी केही युवा मोर्चाहरू संयुक्त रूपमा हिजो आउनुभयो।
हिन्दू मतदार रक्षामा कंग्रेस। रासपाले आफूलाई उदार लोकतान्त्रिक भने पनि आफ्ना कार्यकर्तालाई धार्मिक आन्दोलनमा सहभागी हुन नरोक्नु र उनीहरूको व्यक्तिगत आस्थालाई दलको सदस्यतासँग नजोड्ने रणनीति लिनुले मध्यमार्गी र हिन्दूवादी मतदाता दुवैलाई खुसी पार्ने दाउ देखिन्छ। यस्तै नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हिन्दुत्वको पक्षमा खुलेर बोलेका छन्। हालै विदेशबाट फर्केर राजनीतिमा सक्रिय देखिएका देउवाले आइतबार काठमाडौँमा आयोजित संस्थापन इतर समूहको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै आफू पूर्ण रूपमा हिन्दू भएको दावी गरे। उनले आफ्नो बिहे पनि गुहेश्वरीमा हिन्दू विधि अनुसार भएको र व्यक्तिगत रूपमा पशुपतिनाथको भक्त रहेको बताए। क्रिस्चियनले आफूलाई क्रिस्चियन र मुस्लिमले आफूलाई मुस्लिम भन्न पाए झैँ उनले आफूलाई हिन्दू भन्न पाउनुपर्ने दावी गरे। साथै देशको धार्मिक स्वरूप कस्तो हुने भन्ने निर्णय नेपाली जनताको हातमा रहेको भन्दै उनले भविष्यमा धार्मिक जनमत संग्रह वा जनचाहना अनुसार निर्णय हुन सक्ने ढोका खुल्ला छाडिदिएका छन्।
बिहा पनि मैले चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्तिगत रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू धर्म छैन। नेपाल के हुने के हो, धार्मिक स्वतन्त्र हुन्छ भन्ने हुनुपर्छ भन्ने भन्छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्ने चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू हो, हिन्दू।
देउबाको भनाइको गूढ अर्थ र राजनीतिक सन्देश गहिरो छ। कंग्रेसभित्र डाक्टर शशाङ्क कोइराला, खुमबहादुर खड्का विगतमा र महामन्त्री गगन थापासम्मका नेताहरूका माझ धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको बहस पटक पटक उठ्ने गरेको छ। कंग्रेसको एक ठूलो परम्परागत भोट बैंक हिन्दू राष्ट्रको पक्षमा छ। देउवाले आफूलाई हिन्दूका रूपमा प्रस्तुत गर्नु र निर्णयको अधिकार जनतामा सुम्पिनुले कंग्रेस पनि धार्मिक भाष्यबाट पन्छिन नसकेको र आफ्नो हिन्दू मतदारलाई जोगाइराख्न खोजेको प्रश्न हुन्छ।
राप्रपाको स्पष्ट लाइन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने विगतदेखि नै स्पष्ट रूपमा हिन्दूवादी र राजावादी लाइन पक्रदै आएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले मुलुकमा देखिएका धार्मिक तनाव र द्वन्द्वको मुख्य जड नै 2062-63 पछि आएका संविधान र धर्मनिरपेक्षताको नीति भएको दावी गरेका छन्। संसदभित्र र बाहिर देखिएका विभिन्न विवाद र घटनाको मूल कारण वर्तमान संविधान र त्यसले अवलम्बन गरेका केही नीतिहरू रहेको उनको ठहर छ। नेपालको ऐतिहासिक र सांस्कृतिक पहिचान कायम राख्न हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्ने माग सडकदेखि संसदसम्म निरन्तर उठाउने उनको अडान छ।
नेपाल सानो मुलुक भएर पनि धेरै धर्म, धेरै जात, भाषा र संस्कृतिका मानिसहरूको बसोबास भएको मुलुक हो र यो धार्मिक सहिष्णुताको, जातीय सहिष्णुता र सद्भावको एउटा अनुपम नमुनाको रूपमा रहेको देश हो। पछिल्लो दिनमा जातको नाममा, धर्मको नाममा जुन प्रकारको विवाद र विभाजनका श्रृङ्खलाहरू प्रारम्भ भएका छन् र त्यसकै कडीको रूपमा सुनसरीको एउटा घटना जो अत्यन्त दुःखदायी छ।
नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्ने विषय राजनैतिक, संवैधानिक र सामाजिक तिनै दृष्टिकोणबाट अत्यन्तै जटिल देखिए पनि राजनीतिक हिसाबले निकै हटकेक बन्दैछ। नेपाल तत्कालै संवैधानिक रूपमा हिन्दू राष्ट्र बनिहाल्ने सम्भावना प्राविधिक रूपमा कठिन भए पनि राजनीतिक भाष्यका रूपमा हिन्दू धर्म र पहिचानको मुद्दा मूलधारको राजनीतिमा पुनः स्थापित हुन थालेको देखिन्छ।